नमस्कार मित्रहरू, स्वागत छ तपाईंलाई आजको यस आध्यात्मिक यात्रामा। हामी अक्सर मन्दिरलाई केवल पूजा गर्ने ठाउँका रूपमा बुझ्छौं, तर के तपाईंलाई थाहा छ, मन्दिर वास्तवमा चेतनाको प्रयोगशाला हो, जहाँ ध्वनि, वास्तुकला र ऊर्जा मिलेर आन्तरिक अनुभवको ढोका खोल्छन्। आज हामी मन्दिर विज्ञान र आन्तरिक अनुभवको गहिरो रहस्यबारे कुरा गर्नेछौं, जसले तपाईंको सोच मात्र होइन, तपाईंको जीवनको दिशा नै परिवर्तन गर्न सक्छ। मानव सभ्यता हजारौं वर्षदेखि धार्मिक परम्परासँग जोडिएको छ, तर हामीमध्ये धेरैलाई आज ती परम्पराहरू केवल संस्कार, परम्परा वा अन्धविश्वासको रूपमा देखिन्छन्। मन्दिर, मन्त्र, यज्ञ र विभिन्न धार्मिक अनुष्ठानहरूलाई केवल बाहिरी प्रदर्शन नभई गहिरो विज्ञान, मनोवैज्ञानिक र आध्यात्मिक अभ्यासका रूपमा हेर्नुपर्दछ। यस भिडियोको यसको मूल सन्देश हो, यी सबै परम्पराको उद्देश्य मानव चेतनालाई उच्च अनुभवतर्फ डोर्याउनु। हामीले आज बुझ्ने भगवान, मन्दिर, मूर्तिपूजा, मन्त्र जप, ग्रह नक्षत्र वा शकुन अपशकुन जस्ता अभ्यासहरू विगतमा चाबी थिए। यी चाबीहरूले चेतनाको खजाना खोल्ने बाटो दिन्थे। तर जब खजाना हरायो, तालाहरू हराए अनि अर्थ बुझ्न छाडियो, ती चाबीहरू केवल बोझ मात्र बन्न पुगे। आज मानिस घन्टी बजाउँछ, टीका लगाउँछ, माला फेरिन्छ, तर त्यसको मूल उद्देश्यलाई बुझ्दैन। यही कारणले धर्म एक प्रकारको औपचारिकता वा भार जस्तो भान हुन्छ। मन्दिर कुनै बाहिरी वा आयातित संरचना होइन, मानव चेतनाबाट स्वतः उत्पन्न भएको अभिव्यक्ति हो। प्रत्येक सभ्यताले आफ्नो आफ्नो ढाँचामा मन्दिर जस्तै संरचना बनाएको छ। चर्च, मस्जिद, गुरुद्वारा वा पगोडा, यो केवल भौतिक निर्माण होइन, तर मानव चेतनामा रहेको परमात्माको खोजको बाह्य रूप हो। प्राणीहरूले आफूलाई सुरक्षित गर्न घर बनाउँछन्, तर परमात्माको लागि आवास बनाउने चेतना केवल मनुष्यको हो। यसरी हेर्दा मन्दिर हाम्रो सामूहिक चेतनाको दर्पण हो। अब कुरा गरौं मन्दिरको वास्तुकला र ध्वनिको। पूर्वीय दर्शनमा मन्दिर गुम्बज आकार किन बनाइन्थ्यो? मन्दिरको गुम्बज ध्वनिशास्त्रमा आधारित थियो। जब ओम जस्तो मन्त्र गुम्बजमुनि उच्चारण गरिन्छ, ध्वनि फर्केर साधककै भित्र फर्कन्छ। यसरी एक वर्तुल सिर्जना हुन्छ जसले विचारलाई थाम्छ, मनलाई शून्य बनाउँछ। यो वर्तुल नै ध्यान र समाधिको बाटो हो। यसरी हेर्दा मन्दिर केवल पूजा गर्ने ठाउँ होइन, चेतनालाई मौनतर्फ, आन्तरिक यात्रातर्फ मोड्ने प्रयोगशाला हो। भारतीय ऋषिहरूले शब्द-ब्रह्म भन्ने अवधारणा दिएका छन्। आधुनिक विज्ञान भन्छ ध्वनि विद्युतको रूप हो, तर प्राचीन दृष्टिकोण भन्छ विद्युत नै ध्वनिको रूप हो। अर्थात् ध्वनि ब्रह्माण्डको मूल आधार हो। यही कारण मन्त्र जपलाई शब्द ब्रह्मको स्मरण भनिएको छ। मन्दिरमा मन्त्र उच्चारण गर्नु केवल श्रद्धा होइन, तर चेतनाको गहिरो विज्ञान हो। मन्दिरको प्रवेशद्वारमा राखिएको घण्टी पनि कम महत्त्वको छैन। यसले पनि गहिरो अर्थ राख्छ। घण्टी केवल सूचना दिने साधन थिएन। जब घण्टी बज्छ, विचारमा अचानक ब्रेक लाग्छ। तपाईँ जे सोच्दै हुनुहुन्थ्यो त्यो चक्रमा विच्छेद हुन्छ। यो एक प्रकारको डिस्कन्टिन्युटी हो जसले ध्यानको ढोका खोल्छ। यसरी मन्दिरको ध्वनिको संरचना दिनरात साधकलाई मौन र चेतनातर्फ डोर्याउने प्रयोगशाला बन्दै गएको थियो। वाल्मीकि र राम मरा मन्त्रको कथाले पनि यसलाई पुष्टि गर्दछ। वाल्मीकिलाई राम जप्न आउँदैनथ्यो, त्यसैले उनले मरा मरा भन्न थाले। तर ध्वनिक दृष्टिले राम उच्चारण गर्दा स्वयं मराभित्रै समाहित हुन्छ। यसले देखाउँछ कि वास्तविक राम प्राप्ति अहंकार मरेपछि मात्रै सम्भव छ। यो केवल कथा होइन, ध्वनिको गहिरो विज्ञान हो जसले आत्माको रूपान्तरण गराउँछ। धर्ममा उपयोगितालाई विशेष महत्त्व दिइएको छ। बुद्धले पनि सत्यलाई व्याख्या गर्दा भनेका छन्, सत्य त्यो हो जसको उपयोग हुन्छ। प्राचीन शास्त्रहरूले शब्दको अर्थभन्दा बढी त्यसको उपयोगलाई प्राथमिकता दिएका छन्। मन्त्र, अनुष्ठान वा पूजा, यी सबैको उपयोग चेतना शुद्ध पार्न, स्वास्थ्य सुधार्न, सम्बन्धमा शान्ति ल्याउनको लागि थियो। ज्ञान हस्तान्तरण पनि यहाँ महत्त्वपूर्ण बिन्दु हो। विज्ञानलाई त कक्षामा पढाउन सकिन्छ, तर कला सिकाउन सकिँदैन। कला इम्बाइब गर्नुपर्छ गुरु शिष्य परम्पराबाट। यसै कारण ऋषिहरूले हजारौं वर्षसम्म शास्त्रहरू लेखेनन्। ध्वनि विज्ञानका सूक्ष्म संवेदनाहरू केवल जीवन्त अनुभवबाट हस्तान्तरण गर्न सकिन्थे। यही कारणले परम्पराहरू पुस्तौंदेखि मौखिक रूपमा जोगाइएका थिए।
ध्वनि र स्वास्थ्यको सम्बन्ध पनि उल्लेखनीय छ। विशेष ध्वनिले शरीरलाई शुद्ध बनाउँछ, रोग हटाउँछ। प्रत्येक मन्त्रको आफ्नो तरंग, गन्ध र प्रकाश हुन्छ। उदाहरणका लागि ओम जप गर्दा आन्तरिक रूपमा शुद्धता र सुगन्धको अनुभव हुन्छ। यसले देखाउँछ, ध्वनि केवल सुन्ने कुरा होइन, भोग्ने अनुभव हो। मन्दिरको अर्को महत्त्वपूर्ण पक्ष यसको चार्ज्ड फिल्ड हो। जब सयौं साधकले निरन्तर मन्त्र जप गर्छन्, मन्दिरमा चुम्बकीय क्षेत्र सिर्जना हुन्छ, जसलाई प्रवेश गर्दा साधारण मानिसले पनि शान्ति, मौनता वा आनन्दको अनुभव गर्छ, चाहे उसले विज्ञान बुझोस् वा नबुझोस्, तर मन्दिरको वातावरणले चेतनामा असर गर्छ। यसैले मन्दिरहरू सामूहिक शरणस्थल बन्थे। आजको विज्ञानले ध्वनि र ऊर्जाबारे धेरै कुरा बुझिसकेको छ। यदि प्राचीन मन्दिर विज्ञानलाई आधुनिक प्रविधिसँग जोडियो भने अझ उन्नत आध्यात्मिक उपकरण बनाउन सकिन्छ। तर सावधानी पनि आवश्यक छ। विज्ञानले चेतनाको रूपान्तरण गर्ने ग्यारन्टी छैन। चेतनाको परिवर्तन अन्ततः साधना र अनुभवबाट मात्र सम्भव छ। मन्दिरहरू केवल पूजा गर्ने स्थल थिएनन्, यो जीवनमा अर्को आयाम दिने प्रवेशद्वार थियो। बजार, राजनीति वा भौतिक सुखभन्दा पर एउटा शरणस्थल, एउटा विश्रामको स्थान। यसलाई जीवनमा बाल्यकालदेखि नै समावेश गरिन्थ्यो। 7 वर्षसम्मको उमेरमा बच्चाको चेतनामा मन्दिरको संस्कार बसालियो भने वयस्क हुँदा सहजै त्यो आयाममा फर्कन सकिन्थ्यो। तर यदि बाल्यकालमै त्यो संस्कार नबसालियो भने पछि पर्खाल जस्तो अवरोध खडा हुन्छ। समग्रमा यी परम्पराहरू अन्धविश्वास होइनन्, बरु चेतनाको गहिरो प्रयोगशालाहरू हुन्। प्राचीन ऋषिहरूले ध्वनि, ऊर्जा र चेतनाको यस्तो गहिरो ज्ञान राख्थे जसलाई उनीहरूले वास्तुकला, मन्त्र र अनुष्ठानमा समाहित गरेका थिए। आज ती चाबीहरूको अर्थ हराएको छ, तर आधुनिक विज्ञानले फेरि ती चाबीहरू खोज्ने सम्भावना देखाउँछ। मन्दिरहरू केवल पूजा गर्ने स्थल थिएनन्, यो जीवनमा अर्को आयाम दिने प्रवेशद्वार थियो। बजार, राजनीति वा भौतिक सुखभन्दा पर एउटा शरणस्थल, एउटा विश्रामको स्थान। यसलाई जीवनमा बाल्यकालदेखि नै समावेश गरिन्थ्यो। 7 वर्षसम्मको उमेरमा बच्चाको चेतनामा मन्दिरको संस्कार बसालियो भने वयस्क हुँदा सहजै त्यो आयाममा फर्कन सकिन्थ्यो। तर यदि बाल्यकालमै त्यो संस्कार नबसालियो भने पछि पर्खाल जस्तो अवरोध खडा हुन्छ। समग्रमा यी परम्पराहरू अन्धविश्वास होइनन्, बरु चेतनाको गहिरो प्रयोगशालाहरू हुन्। प्राचीन ऋषिहरूले ध्वनि, ऊर्जा र चेतनाको यस्तो गहिरो ज्ञान राख्थे जसलाई उनीहरूले वास्तुकला, मन्त्र र अनुष्ठानमा समाहित गरेका थिए। मन्दिर केवल व्यक्तिगत साधना मात्र होइन, सामूहिक चेतनाको लागि पनि चार्ज्ड फिल्ड थिए। ती स्थानहरूले मानिसलाई जीवनमा एउटा भिन्न आयाम, शान्ति र मौनताको अनुभव दिन्थे। बाहिरी संरचना र ध्वनि केवल उपकरण हुन्, तर यसको अन्तिम लक्ष्य भनेको मानिसलाई आन्तरिक अनुभवतर्फ, आत्मबोधतर्फ र मौनताको यात्रातर्फ डोर्याउनु हो। मित्रहरू, मन्दिर केवल पत्थरका पर्खाल र मूर्तिहरू होइनन्, ती हाम्रो चेतनाको दर्पण हुन्, मौनताको प्रवेशद्वार हुन्। यदि हामीले यसको वास्तविक विज्ञान बुझ्यौं भने प्रत्येक ध्वनि, प्रत्येक मन्त्र र प्रत्येक घण्टी हाम्रो आत्म अनुभूतिलाई गहिरो बनाउन सक्छ। आशा छ आजको यो यात्रा तपाईंलाई नयाँ दृष्टि दिएको छ। यदि तपाईंलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। आगामी यात्रामा फेरि भेटौँला। तबसम्मका लागि मौन र शान्तिमा रहनुहोस्। धन्यवाद।